हितोपदेश 23 हामीले हेर्दै आएका छौँ। यहाँ आत्मा संयमी सत्यता भन्ने शीर्षक राखेर अनि यहाँ चाहिँ हामी आत्मा संयमी हुनुपर्छ भन्ने कुराहरू हामी देख्छौँ। सुरुमा शरीरका चाहनाहरू चाहिँ वशमा राख्नुपर्छ अनि नशा लाग्ने कुराहरूदेखि पनि अन्त्यमा हामी अलग रहनुपर्छ। त्यसपछि हामीले अरू कुराहरू पनि हेरेका थियौँ। कसलाई चाहिँ कसरी हामीले यो सत्यता चाहिँ दिने हो भनेर खुट्याउने होइन, त्यसमा पनि आत्मा संयम हुनुपर्छ। अनि अब सबैजनालाई हामी सत्यताको सवालमा उत्तेजित भएर दिन खोज्दा चाहिँ कतिले चाहिँ सुन्दैन, सुन्दैन मात्रै होइन, विरोध मात्रै गर्छ। अनि मूर्खको सवालमा चाहिँ, मूर्खको कानहरूमा चाहिँ त्यो बुद्धि नबोल नबोल भनेर पनि यहाँ अर्ती दिएको छ। तर हाम्रा छोराछोरीहरूको सवालमा चाहिँ हामीले सत्यता दिनुपर्छ। आत्मा संयमी भएर आफ्नो मानवीय भावनाहरूमा नचलिकन त्यो वशमा राखेर वचनले भनेअनुसार हामीले चालहरू चाल्नुपर्छ। निर्देशन, दुवै निर्देशन र छडी द्वारा अनि उनीहरूको हृदयहरू चाहिँ सिकाउने अनि जित्ने कुरा हामीले हेरेका थियौँ। अनि अब हामी अर्को यहाँ मुख्य बुँदामा अघि बढ्नेछौँ। चौथो हामी हेरौँ। 10 र 11 पदहरूबाट हामीले यो कुरा हेर्न सक्छौँ। सत्यताका निम्ति हामीभन्दा कम भएकाहरूबाट फाइदा नउठाउने आत्मा संयम। सत्यताका निम्ति हामीभन्दा कम भएकाहरूबाट फाइदा नउठाउने आत्मा संयम। अनि यहाँ 10 पद हामी हेर्न सक्छौँ। यहाँ हेर्नुहोस्, यसरी भनेको छ, उहिलेका सिमाना ढुङ्गाहरू नसार अनि टुराहरूका जग्गा जमिन भित्र नपस। होइन, जग्गा जमिनहरू। अनि त्यसैले यहाँ चाहिँ अर्ती दिएको छ कि यहाँ सिमाना ढुङ्गा चाहिँ नसार्नु भनेर, अनि टुराहरूको कुराको सम्बन्धमा पनि होइन। अनि यहाँ भनेको छ 10 पदमा उहिलेका भनेर, अङ्ग्रेजमा चाहिँ ओल्ड भनेको छ, पुरानो। भन्नाले पहिलादेखि नै ठिक त्यो मिलेर आएको त्यो सिमाना ढुङ्गा आफ्नो जग्गा जमिनलाई यो जनाउने, त्यो चाहिँ नसार भनेर यहाँ भनेको छ, त्यो ठिक सिमाना ढुङ्गा। अनि यो सिमाना ढुङ्गा चाहिँ अवश्य छिमेकीको कुरा गरेको हो होइन, आफ्नोसँग जोडिएको छेउको। तर यो पदको पछिल्लो भाग हेर्दाखेरि चाहिँ यो जमिन होइन, खेतबारीहरू चाहिँ टुराहरू अथवा कमजोरहरूसँगको यो सम्बन्धित छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ होइन। सिमाना ढुङ्गा नसार, त्यसपछि चाहिँ टुराहरूको कुरा चाहिँ पछाडि भनेको छ है। अनि त्यसैले स्वार्थ र लोभमा चाहिँ हामीले चाहिँ हामीभन्दा कमजोर भएकाहरूसित चाहिँ अथवा कम भएकाहरू के केमा हामी दुर्व्यवहार गर्न सक्छौँ, उनीहरूबाट फाइदा उठाउन सक्छौँ होइन। अनि शारीरिक मानिसहरूले चाहिँ सामान्यतया यो कतै छिमेकीहरूको अथवा आफूभन्दा अलि धेरै होइन माथि नभएको भनौँ न, उनीहरूबाट फाइदा उठाउन सक्छ है, नडराइकन। तर आफूभन्दा अलि ठुलो मान्छे छ भने आँट गर्दैन होइन, डराउँछ पनि होइन, मलाई के होला कि भनेर। तर आफूभन्दा कम भएकाहरू, कमजोर भएकाहरू टुरा जस्तो उनीहरूसित चाहिँ गलत व्यवहार गर्छ, फाइदा उठाउँछ। अनि आफूभन्दा जवान भएकाहरू पनि हामी यहाँ कुराहरू लाँदाखेरि चाहिँ टुराहरू मात्रै नभएर कमजोर भएकाहरू होइन, जवान भएकाहरू अथवा आफूभन्दा चाहिँ कम्तीको अवस्थामा रहेकाहरूसित चाहिँ दुर्व्यवहार गर्न सक्छ। सिमाना ढुङ्गा सार्ने, अलि आफ्नो अधिकार अझ जमाउने अनि दुर्व्यवहार गर्ने, त्यसरी गर्नु हुँदैन भनेर भनेको। सत्यतालाई किन्ने आत्मा संयमको तरिका चाहिँ त्यस्तो हुँदैन। आफूभन्दा कम भएकाहरूलाई चाहिँ दुर्व्यवहार गर्ने अथवा तुच्छ ठान्ने त्यस्तो तरिकाले कुरा गर्ने। अनि त्यसैले हामीले चाहिँ बरु आत्मा संयमी भएर नि व्यवहार गर्नुपर्छ। हामीभन्दा कम भएकाहरू, टुराहरू या हामी कमजोर भएकाहरू, होइन, जवानहरू, कम कम अवस्थामा भएकाहरू, अनि प्रेम साथ चाहिँ हामीले व्यवहार गर्नुपर्छ। अनि सत्यता चाहिँ त्यस्तो आत्मा संयमी भएकाहरूले चाहिँ पाउन सक्छ। अनि यहाँ 11 पदमा चाहिँ भनेको छ, सिमाना ढुङ्गा नसार अनि टुराहरूको यो जग्गा जमिनमा चाहिँ नपस, होइन, दुर्व्यवहार गर्नलाई। किनकि यहाँ कारण दिएको चाहिँ हेर्नुहोस् 11 पदमा, किनकि उनीहरूका उद्धारक, अङ्ग्रेजमा चाहिँ रिडिमर हो, दाम तिरेर छुट्याउने भन्नाले परमेश्वरको कुरा गरेको, सामर्थ्य हुनुहुन्छ, उहाँले तिमीसित उनीहरूको मुद्दा लड्नुहुनेछ, उनीहरूको कुराको पक्षमा उहाँले बोल्नुहुनेछ भनेर भनेको, होइन। त्यसैले होसियार हो भनेर भनेको आफूभन्दा कमजोर भएकाहरूको सवालमा। अनि दाम तिरेर छुट्याउनेवाला चाहिँ कस्तो अर्थ बोकेको हुन्छ भने त्यो दाम तिर्ने व्यक्तिको नि नजिक सम्बन्धमा परेको भन्ने अर्थ पनि लाग्छ, आफन्त जस्तो, सबभन्दा नजिक परेको सम्बन्ध, आफन्त, होइन। अनि त्यस्तोले चाहिँ इजरायल देशमा कुनै यसरी होइन कसैले चाहिँ जग्गा गुम्ला भन्दाखेरि चाहिँ किनिदिने चाहिँ नजिक सम्बन्धको हुनुपर्थ्यो, होइन, दाम तिरेर छुट्याउने, होइन, नगुमोस् भनेर। अनि त्यस्तो उद्धारकको कुरा गरेको। अनि प्रभु चाहिँ उद्धारक भनेर भन्नुभएको, अनि यिनीहरूको कमजोरहरूको अनि टुराहरूको, अनि उहाँले चाहिँ न्याय गर्नुहुन्छ। त्यसैले होसियार हो, कमजोरहरू आफूभन्दा कम भएकाहरूसित दुर्व्यवहार नगर, फाइदा नउठाऊ अनि सिमाना ढुङ्गा नसार भनेर यहाँ भनेको छ, होइन। अनि हामीले यो आत्मिक रूपमा पनि हेर्न सक्छौँ, आत्मिक रूपले, किनकि यहाँ टुराहरू सामान्य तरिकाले पनि प्रभुले मुक्ति नपाएकाहरूको पक्षमा पनि न्यायको काम गरिदिनुहुन्छ। तर यहाँ दाम तिरेर छुट्याउनेवाला चाहिँ हामीले आत्मिक रूपमा पनि हेऱ्यौँ भने उहाँका जनहरूको माझमा जो जो टुराहरू छन् अथवा कमजोरहरू छन्, प्रभु उनीहरूको उद्धारक हुनुहुन्छ। अनि उहाँले चाहिँ उनीहरूका निम्ति आफ्ना जनहरू, कमजोर जनहरूका निम्ति चाहिँ मुद्दा लड्नुहुने हुनुहुन्छ, उनीहरूको पक्षमा खडा हुनुहुने अनि बोल्नुहुने हुनुहुन्छ। अनि त्यसैले यहाँ आत्मिक पक्षबाट पनि हामीले यो हेर्न सक्छौँ उद्धारको सवालमा। अनि म यो भन्न चाहन्छु, हाम्रो स्वीकार उहाँका जनहरूको रूपमा सधैँ यो पद जस्तो भएको होस्। के हो भने हामी चाहिँ कमजोर छौँ, तर उहाँ चाहिँ सामर्थ्य हुनुहुन्छ। या उनीहरूको उद्धारक सामर्थ्य छन् भनेर भनेको छ। हामीले यो आत्मिक कुरा को सम्बन्धमा यो कुरा हेरौँ। मुक्तिको सवालमा पनि हामी यसरी बुझ्न सक्छौँ, हामी कमजोरहरू हौँ, होइन। अनि दियाबलसले चाहिँ, शैतानले चाहिँ सिमाना ढुङ्गा सारेको छ हाम्रो जीवनतिर, हाम्रो जीवनमा अझ अधिकार जमाउनलाई। अनि उसले चाहिँ हाम्रो जग्गा जमिनमा चाहिँ, हाम्रो जीवनका जग्गा जमिनमा चाहिँ एउटा चोर चाहिँ चोर्न, मार्न, नष्ट पार्न पसेको थियो, यूहन्ना 10:10। तर हाम्रो उद्धारक परमेश्वरको पुत्र, उहाँ जो सामर्थ्य हुनुहुन्थ्यो र हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गबाट यो पृथ्वीमा आउनुभयो अनि सिद्ध मानिस बन्नुभयो अनि हामीसित सबभन्दा नजिक सम्बन्धमा साँचो मानिस बन्नुभयो र उहाँ चाहिँ जोडी आउनुभयो। अनि त्यसैले रोमी 5:6-8 यसरी गवाई दिएको छ, किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रिस्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। किनभने धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, अनि खास गरी धर्मी कोही पनि छैन, तर धर्मी भएको भए कोही मर्ला। असल मानिसका निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। त्यसैले हाम्रो जीवनका कुराहरू चाहिँ सिमाना ढुङ्गा सारी सारी दियाबलसले खाइरहेका थिए, चोरिरहेका थिए, लुटिरहेका थियो। तर प्रभु हाम्रो उद्धारक, सामर्थ्य उद्धारक आउनुभयो। त्यसैले हामी भनौँ उहाँको पवित्र नामको प्रशंसा हामी गर्छौँ भनेर। किनकि उहाँले हामी जस्तो तुच्छ ठानिएका कमजोर आत्माहरू आफ्नो रगतको सामर्थ्यले अनि हाम्रा पापहरूको निम्ति उहाँले दिनुभएको बलिदानपूर्वक मृत्यु र उहाँको भौरी उठाएको सामर्थ्यले चाहिँ हामीलाई हाम्रो पक्षमा उहाँले मुद्दा लडिदिनु भयो, हामीलाई छुट्याउनलाई, हाम्रो मुक्ति गराउनलाई। अनि म भन्न चाहन्छु, तपाईँहरूमध्ये जसले उहाँलाई चिन्नुभएको छैन, उहाँ तपाईँको सामर्थ्य उद्धारक हुन सक्नुहुन्छ। यदि तपाईँले आफ्नो आत्मा चाहिँ लुटिएको देख्नुहुन्छ अनि कमजोर भएको देख्नुहुन्छ पापमा, सामर्थ्य उद्धारक हुनुहुन्छ तपाईँको आत्मालाई बचाउनु हुने। अनि हामी अब मुक्ति पाएकाहरू चाहिँ कहिले पनि हामी आफूमा चाहिँ गर्व नगरौँ, तर हामी उहाँको अनुग्रह अनि उहाँको बल, उहाँका कार्यहरूमा चाहिँ हामी बलिया हुन चाहन्छौँ। अनि हामी केवल ख्रिस्टमा उहाँको सामर्थ्य र कार्यहरूमा मात्रै हामी गर्व गर्न चाहन्छौँ। त्यसैले हामी यहाँ देख्छौँ, कमजोरहरू उनीहरूसित दुर्व्यवहार गर्नु हुँदैन, फाइदा उठाउनु हुँदैन, आत्मसंयम हुनुपर्छ। किनकि कम भएपछि हामी अझ खस्रो तरिकाले भन्न पनि सकौँला, व्यवहार गर्न सकौँला। तर त्यस्तो नभएर हामीले चाहिँ अब टुराहरू मात्रै नभए पनि हामीभन्दा यङ भएकाहरू, कमजोर भएकाहरू अथवा कम्ती अवस्थामा भएकाहरू के अरे सँग चाहिँ हामी ठिकसँग आत्मा संयमी व्यवहार गर्नुपर्छ। अनि यहाँ सामर्थ्य उद्धारक यस माझमा हामी देख्न सक्छौँ। अनि पाँचौँ हामी हेरौँ, पाँचौँ मुख्य बुँदा पाँचौँ, सत्यताका निम्ति पापीहरू र अनैतिकताबाट अलग रहने आत्मा संयम। सत्यताका निम्ति पापीहरू र अनैतिकताबाट अलग रहने आत्मा संयम। त्यसैले यहाँ चाहिँ के देख्छौँ भने हामी यदि सत्यता चाहिँ किन्ने हो भने, पाउने हो भने हामी पापीहरू र अनैतिकताबाट चाहिँ हामी अलग रहनुपर्छ, आत्मा संयमी हुनुपर्छ। अनि पहिला चाहिँ हामी 17 र 18 पदहरूबाट हेरौँ अलग रहने सवालमा सत्यताका निम्ति पापीहरूको डाहा नगर्ने आत्मा संयमको खाँचो छ। सत्यताका निम्ति पापीहरूको डाहा नगर्ने आत्मा संयम चाहिन्छ। 17 र 18 पदहरू, यहाँ 17 पदमा पहिलो भाग हामी पहिला हेरौँ। 17 पद, तिम्रो हृदयले पापीहरूलाई डाहा नगरोस् अनि अथवा डाहा गर्न नदेऊ भनेको छ। अङ्ग्रेजीमा let not thine heart envy, है, डाहा गर्न नदेऊ, नगरोस्। है, अनि डाहा गर्न नदेऊ भनेको चाहिँ डाहा गर्ने झुकाव छ भनेर भनेको होइन। त्यस्तो कुरै हुँदैन भने किन डाहा गर्न नदेऊ भनेको? डाहा गर्न खोजेकोले डाहा गर्न चाहिँ नदेऊ भनेर भनेको होइन। अनि कतिपय नि हामीले महसुस पनि नगरिकन जानी नजानी हामी पापीहरूको डाहा गरिरहेका हुन्छौँ। हामीले त्यतिकै प्रष्ट गरी नसोचे पनि नि के हामी सामान्यतया चारैतिर हेर्दा प्राय संसारका कुराहरू हुन्, संसारकाहरू छन् होइन, डाहा उठेको हुन्छ हाम्रो पापी हृदयले गर्दा होइन। हामीले प्रष्ट गरी म डाहा गरिरहेको छु नसोचे पनि। अब भजनकार, ईश्वरीय भजनकार असाफले पनि डाहा गरेको भनेर त्यहाँ आत्माको प्रेरणामा चाहिँ हामीलाई बताएको छ। भजन सङ्ग्रह 73 1-3 उनले यसरी भनेका थिए, साँच्चै इजरायलका निम्ति परमेश्वर भला हुनुहुन्छ, उनीहरूका निम्ति जसको हृदय शुद्ध छ। अनि सुन्नुहोस्, तर मेरो विषयमा चाहिँ मेरा पाउहरूले बाटो बिराउने लागेका थिए, मेरा पाइलाहरू चिप्लन आँटेका थिए, किनकि दुष्टहरूको उन्नति देख्दा मैले घमण्डीहरूलाई डाहा गरेँ, घमण्डीहरूलाई डाहा गरेँ भनेर। त्यसैले नि हामीलाई यस्तो परीक्षा छ, पापीहरूलाई डाहा गर्न सक्ने परीक्षा हाम्रो पापी हृदयमा। किनकि यहाँ सोच्नुहोस् न है, अनि उनीहरू हाँसिरहेका छन्, स्माइल गरिरहेका छन् होइन, राम्रो समय मनाइराखेको जस्तो देखिन्छ, रमाइलो पनि गरिरहेका छन्। त्यति फिक्रीमा भएको जस्तो त्यो सङ्घर्ष, विशेष गरी पापको सवालमा त्यस्तोमा परेको जस्तो पनि देखिँदैन। अनि अलि सजिलो गरी जहाँ मन लाग्छ चलिरहेका छन् होइन। अनि तर देखिने कुराहरू सबै जस्तो छ त्यस्तै छैनन् भन्ने कुरा हामीलाई थाहा छ। उनीहरूले जे मनाइराखेका छन् त्यो साँचो आत्मिक समाजमा होइन, अनि साँचो शान्ति र आनन्दमा त्यस्तो गरिराखेका होइन। अनि केले धेरै फरक पार्छ भन्ने थाहा छ नि। अनन्तताले चाहिँ धेरै ठुलो या धेरै फरक पार्नेछ कुराहरूमा। हामी लुका 16 देख्छौँ धनी मानिस र लाजरसको सवालमा, होइन? एकैछिनमा धनी मानिस बैजनी वस्त्र मलमल पहिरहेका थिए, अनि अर्को एकैछिनमा चाहिँ उनी चाहिँ नरकको ज्वालामा चाहिँ तडपिरहेका छन्। अनि एकैछिनमा त्यो धनी मानिस चाहिँ सजिलो गरी गर्व गर्दै बोलिरहेका छन्, अनि एकैछिनपछि चाहिँ अनन्ततामा चाहिँ नरकमा चाहिँ उनी एक थोपा पानीको लागि पुकारिरहेका छन् दयाको लागि। अनि एकैछिनमा चाहिँ लाजरस चाहिँ दुःखहरू भोगिरहेका छन्, तर एकैछिनपछि चाहिँ अनन्ततामा उनी चाहिँ विश्राम र महिमामा भइरहेको हामी देख्छौँ। अनि जवाफ आउँछ स्वर्गबाट अब्राहमद्वारा, लुका 16:25, तर अब्राहमले भने, हे छोरा, धनी मानिसलाई भनेका छन्, सम्झ तिमीले आफ्नो जीवनकालमा तिम्रा असल असल कुराहरू पायो, त्यसरी नै लाजरसले खराब कुराहरू पायो, तर अहिले उसले शान्ति पाएको छ र तिमी तडपिरहेका छौ। त्यसैले नि यो हामीले सम्झाउनु पर्यो, अहिले वर्तमान संसारमा जे जस्तो देखिन्छ अनन्ततामा एकैछिनमा पुरै अर्कै भन्ने छ, पुरै यो बदलिने छ अवस्था। अनि त्यसैले जस्तो देखिन्छ सबै कुराहरू त्यस्तै छैन अहिलेको अवस्थामा पनि, अनि विशेष गरी अनन्तता सँग हामीले दाँजेर हेर्दाखेरि। त्यसैले यहाँ भनेको छ, तिम्रो हृदयले पापीहरूलाई डाह गर्न नदेऊ, डाह नगरोस्। बरु यहाँ के भनेको छ भने संसारलाई डाह गर्नु सट्टा हामीलाई चाहिँ परमप्रभुको भयमा हुनु भनेर अर्ती दिएको छ, परमप्रभुको भयमा। अनि यहाँ 17 पद फेरि हेरौँ, 17 पदमा यसरी भनेको छ पछिल्लो भागमा, तर दिनभरि नै परमप्रभुको भयमा बस, परमप्रभुको भयमा बस। अर्को शब्दले भन्दाखेरि चाहिँ हामी यो भन्न सक्छौँ, मुक्ति पाएकाहरूले उहाँको जिउँदो उपस्थितिमा चाहिँ हामी जिउने हो, उहाँको उपस्थितिमा हामी जिउनु पर्छ। अनि कति यो गर्नुपर्छ अरे? दिनभरि, होइन, दिनभरि चाहिँ हामी उहाँको जिउँदो उपस्थितिमा जिउनु पर्छ, पापीहरूलाई डाह गर्नु सट्टा। अनि एउटा भजनले यसरी भनेको छ, हल गरी मलाई तपाईँको खाँचो छ, तपाईँ मेरो नजिक रहनुहोस्। परीक्षाहरूको शक्ति हटिजान्छ जब तपाईँ मेरो नजिक के हुनुहुन्छ। परीक्षाहरूको शक्ति चाहिँ हटिजान्छ जब हामी उहाँको नजिक जिउँदो उपस्थिति र सङ्गतिमा हामी रहेका हुन्छौँ। त्यसैले हामी उहाँको जिउँदो उपस्थितिमा दिनभरि हामी जिउनु पर्छ, पापीहरूलाई डाह गर्नु सट्टा। अनि त्यसपछि यहाँ अर्को पदले बताएको छ, सबै कुराहरूको अन्त्य हुनेछन्। यहाँ हेर्नुहोस् त 18 पदमा, किनकि निश्चय यसैमा, यहाँ अङ्ग्रेजमा चाहिँ अन्त्य छ भनेको छ, र तिम्रो आशा अथवा अपेक्षा टुट्ने छैन, होइन, यसैमा अन्त्य हुनेछ। है, त्यसैले यहाँ बाइबलले के भनेको भने नि, कुराहरूको अन्त्य हुन्छ, है, कुराहरूको अन्त्य हुन्छ। जीवन यस प्रकारको होइन, होइन, टुङ्गो नहुने, अन्त्य नभएको, होइन, घुमेको घुमे घुम्ने चक्र जस्तो, होइन। अनि संसारको त्यस्तो विचार छ, मरेपछि फेरि अर्को ज्यान, फेरेको फेरेके, होइन, चक्र जस्तो घुमेको घुमेके जीवन त्यस्तो टुङ्गो नहुने, अन्त्य नभएको त्यस्तो कुरा होइन। बाइबलले बताएको छ अन्त्य हुनेछ, अन्त्य हुनेछ। अनि कसमा चाहिँ यो अन्त्य हुन्छ थाहा छ है? कसमा?
ख्रिस्टमा अन्त्य हुनेछ सबै कुराहरू, किनकि उहाँले भन्नुभयो सुरु र अन्त्य उहाँ नै हुनुहुन्छ भनेर प्रकाश 1:17 अनि सबैको सवालमा उहाँ नै सुरु र अन्त्य हुनुहुन्छ। अनि हिब्रू 12:2 पनि हामी देख्छौँ, पवित्र जनहरूको सवालमा पनि उहाँ हाम्रो विश्वासको कर्ता र अन्त्य अनि पुरा गर्नुहुने हुनुहुन्छ। त्यसैले सबैले उहाँसित एक दिन चाहिँ व्यवहार गर्नुपर्नेछ, मुक्ति पाएका र नपाएकाहरूले। अनि त्यसपछि यहाँ भनेको छ, यहाँ हेर्नुहोस् त 18 पदमा, तिम्रो आशा टुट्ने छैन भन्नाले हामी उहाँका जनहरूले, अब मुक्ति नपाएकाहरू र सबैको अन्त्य हुन्छ भन्नुभएको हो, दुष्टहरूको पनि पापीहरूको पनि। अनि हामी उहाँका जनहरूले प्रभुमा जे जे आशा गरेका छौँ नि त्यो पुरा हुनेछ भनेर भनेको, टुट्ने छैन है। अनि हामी एक दिन सिद्ध छुटकारामा हामी आफूलाई भेटाउनेछौँ, विजयमा अनि विश्राममा र त्यस्तो अन्त्यमा चाहिँ हामी हुनेछौँ। त्यसैले वचनले हामीलाई यी अर्थहरू दिएको हामी देख्छौँ। पापीहरूले ढाह नगर्ने, त्यसबाट अलग रहने। अनि अर्को चाहिँ दोस्रो हेरौँ, यहाँ अलग हुने सवालमा दोस्रो, सत्यताका निम्ति पापूर्ण आनन्दहरू र अल्छीपनबाट अलग रहने आत्मा संयम। पापूर्ण आनन्दहरू र अल्छीपनबाट अलग रहने आत्मा संयम। यदि सत्यतालाई हामी पाउने हो भने पापूर्ण आनन्दहरू र अल्छीपनबाट अलग रहनुपर्छ। यहाँ 20 पद हेर्नुहोस् त, यहाँ हामी यी कुराहरू 20 र 21 देख्छौँ। 20 यसरी भनेको छ, पियक्कडहरूका बीचमा र मासु घिचुवाहरूका बीचमा नहो। पियक्कड भनेको चाहिँ रक्सी पिउनेहरू, मतवालाहरू होइन। अनि मासु घिचुवाहरू भनेको चाहिँ यो घिचुवाहरूको कुरा गरेको होइन। अनि यी कुराहरूमा चाहिँ धेरै केन्द्रित, ध्यान केन्द्रित भएकाहरू अथवा बाँधिएकाहरू अनि यसको नियन्त्रणमा चाहिँ परेकाहरूको कुरा गरेको। नेपाली शब्दले भन्दाखेरि चाहिँ रक्सी र सेकुवाको कुरा गर्न पनि सक्छ होइन। प्राय रक्सी सेकुवा, अब सेकुवामा के गलत कुरा त छैन होइन, नदोहोऱ्याउनुहोस्, नदोहोऱ्याउँ है किनेर खानहरूलाई। तर रक्सी अनि सेकुवा चाहिँ कुरिराखेका हुन्छन्, अनि खाएको खाएकै, रक्सी पिएको पिएकै, यी कुराहरूमा बाँधिएकाहरू होइन, उनीहरूको माझमा चाहिँ नहुनु भनेर भनेको। किनकि उनीहरूले जब रक्सी पिइरहेको अनि सेकुवा या मासु तानिरहेका हुन्छन्, ती कुराहरूले चाहिँ खासै उनीहरूलाई खाइरहेको हुन्छ होइन। अनि उनीहरू चाहिँ खेर फाल्ने जीवनतिर गइरहेका छन्, किनकि त्यो रक्सी चाहिँ आफ्नो क्षेत्र अझ बढाउँदै आउन खोज्छ, झन् झन् मन आत्मा पक्राउन खोज्छन् यी घिचुवाका कुराहरू अनि रक्सीका कुराहरूले, अनि अल्छीपनतिर चाहिँ लान्छन् यी कुराहरूले। यहाँ 21 पदमा हेर्नुहोस्, यहाँ यसरी भनेको छ, किनकि पियक्कड र घिचुवा कंगाल हुनेछन्, गरिबी हुनेछन् होइन। अनि त्यसपछि यो पनि भनेको छ, सुतुवापनले मान्छेलाई थाङ्ना ओढाउनेछ, थाङ्ना लुगाहरू चाहिँ लगाइदिन्छ। अनि यो सुतुवापनले, किनकि यी कुराहरूले हामीलाई कन्ट्रोल गर्न हामीले दियौँ भने नि होइन, यहाँ नसा लाग्ने किसिमका चिजहरू हाम्रो मनलाई खाइदिन सक्ने, अनि यसले चाहिँ हामीलाई अलि सुतुवापनमा पनि लगाइदिन्छ, अलि निन्द्रापनमा, है जागो नभएको। अनि त्यस्तो हुँदा चाहिँ सत्यता चाहिँ हामीमा उन्नति गर्न सक्दैन। त्यसैले यी कुराहरू देखि चाहिँ हामी आत्मसंयम भएर अलग रहनुपर्छ भन्ने कुरा हामी देख्छौँ, यदि हामी सत्यतालाई किन्ने हो भने। अनि अर्को हेरौँ है, अनि त्यसैले अब रक्सीको कुरा मात्रै नभएर अस्ति पनि कुरा गरे चाहिँ संसारका कुराहरूले हाम्रो मनलाई बिस्तारै खाइदिन सक्छ अनि आफ्नो कन्ट्रोलमा चाहिँ राख्न खोज्ने, अनि यी कुराहरूदेखि चाहिँ हामी अलग रहने, आत्मा संयमी हुनुपर्छ भन्ने कुरा हामी देख्छौँ। अनि तेस्रो चाहिँ यहाँ हेर्नुहोस् 27 र 28 सत्यताका निम्ति अनैतिकताबाट अलग रहने आत्मा संयम, अनैतिकताबाट अलग रहने आत्मा संयम।
यहाँ 27 र 28 पदहरूमा चाहिँ अनैतिक स्त्रीको बारेमा, केटीको बारेमा यहाँ कुरा गरेको छ, व्यभिचारको बारेमा। तर नि यहाँ हामीले एउटा कुरा चाहिँ याद गरौँ, 26 पदमा, यी दुईटा पदको ठ्याक्कै अगाडि चाहिँ हामीले हेरिसकेको पद हो। 26 पदमा यसरी भनेको छ, हे मेरा छोरा अथवा छोरी पनि भन्न सकिन्छ, मलाई तिम्रो के देऊ रे? हृदय देऊ, अनि तिम्रा आँखाहरूले मेरा चालहरूलाई हेरुन्। होइन, तिम्रो हृदय मलाई देऊ छोरा छोरी, अनि त्यसपछि म चाहिँ देखाउँछु सत्यका चालहरू, बुद्धिका चालहरू म देखाउँछु। तिम्रो आँखाहरूले चाहिँ मलाई हेर, मेरो जीवनको चाललाई हेर भनेर भनेको होइन। अनि त्यसपछि चाहिँ ठ्याक्कै के आउँछ भने व्यभिचारको कुरा हुन्छ, वेश्याको कुरा। अनि त्यसैले हामीले चाहिँ यहाँ के एउटा कुरा सोच्न सक्छौँ भने यो व्यभिचारका कुराहरूदेखि जोगिनलाई चाहिँ बुवा आमाको अनि हामी अझ उमेरकाहरूको जिम्मेवारी छ हृदय रक्षा गरिदिनलाई। तपाईँको छोरी प्रभु आउनु भएन भने एक दिन बिहेमा हुँदाखेरि अब हामी कोही पनि अब भित्री रूपमा कम्तीमा हामी शुद्ध त कोही छैनौँ, केवल येशू ख्रीष्टको रगतद्वारा मात्रै हो। तर तपाईँको छोरी चाहिँ शुद्ध भएको अवस्थामा व्यभिचारमा बाहिरी अनि भित्री रूपमा पनि प्रभुको सहायताले जोगिने चाहिँ बुवा आमाको जिम्मेवारी छ। तपाईँले चाहिँ आफ्नो छोरीको हृदय चाहिँ पहिला जित्नुपर्छ अनि रक्षा गरिदिनुपर्छ। तपाईँको छोराको पनि जित्नुपर्छ, रक्षा गरिदिनुपर्छ। अनि यो पनि गर्नुपर्छ, हामी आफू पनि नि शुद्धताको नमुना बन्नुपर्छ, होइन? हृदय देऊ या व्यभिचार चाहिँ ठ्याक्कै अर्का पदहरूमा आउँछन् अनि म देखाउँछु, म पनि ईश्वरीय जीवनमा चालहरूमा अनि साथसाथै शुद्धतामा पनि। त्यसैले बुवाहरूले नि स्त्रीहरूसित व्यवहार गर्दा बोल्दा होइन त्यस्तो अलि शङ्कापूर्ण खालको कुरा हामीले बोल्नु हुँदैन। अलि व्यभिचारै नभए पनि कतिपय चाहिँ जिस्काउने अलि त्यस्तो खालको संसारकाहरूले चाहिँ गर्छन् नि। हामी बुवाहरूले चाहिँ शुद्धताको पनि हामी नमुना बन्नुपर्छ छोराछोरीको हृदयलाई रक्षा गर्दै। अनि तर यहाँ हेर्नुहोस् त, अब 27 पदमा ठ्याक्कै अब वेश्याको कुरा आउँछ। किनकि भन्दै है, किनकि वेश्या एउटा गहिरो भर्खालो हो र पराई स्त्री चाहिँ साँघुरो खाँद हो। अनि त्यसैले नि यहाँ हामी यी कुराहरू हेरौँ, गहिरो भर्खालो हो रे, खारल जस्तो होइन, गहिरो छ। अनि त्यसपछि के अरे साँघुरो खाँद, खाँद भन्ने चाहिँ त्यो इनार भन्ने अर्थ पनि लाग्ने शब्द हो हिब्रू होइन। जे होस् एउटा साँघुरो छ अनि गहिरो छ होइन, अनि के अरे खारल होइन। अनि भनेको मतलब यस्तो चाहिँ, यस्तो अनैतिक कुराहरूमा नि अथवा स्त्रीहरूमा चाहिँ हामीले थाहा गर्न गाह्रो छ कुराहरू है। अनि भन्नाले अलिक पत्ता लगाउन गाह्रो छ, गहिरो भएपछि देखिँदैन नि होइन। अनि भनेको मतलब चाहिँ यस्तो कुरा हो, अलिक केही रहस्यमय कुरा छ कि अलिक गोप्य कुरा जस्तो। अनि त्यस्ता कुराहरूद्वारा चाहिँ मानिसको यो पापपूर्ण यो स्वभाव चाहिँ यसले खिच्न खोजिरहेको छ संसारले होइन। के भिडियोमा पनि के छ कि यहाँ तपाईँले जान्न नजानेको कुरा, अलि गहिरो भएर पत्ता लगाउन गाह्रो हुने कुरा, तर त्यस्तोमा चाहिँ हामीले फस्नु भएन है। किनकि त्यो पाप स्वभावले चाहिँ के थाहा गरौँ जस्तो गर्न सक्छ, तर गहिरो खारल त्यहीभित्र के छ थाहा छ? केही पनि छैन खास गरी होइन। दुष्टता र मृत्यु मात्रै छ, त्यसैले त्यहाँ पत्ता लगाउन गाह्रो छ। अनि यहाँ साँघुरो छ रे, साँघुरो भनेको चाहिँ अब कतिपय राम्रोसँग नदेखिन सक्छ। मैले कहिले कसरी कसरी यस्तो सम्बन्ध अथवा अनैतिक कुरामा म फसेर गइरहेको छु। साँघुरो भएर त्यहाँ हामी टेक्दाखेरि त्यहाँ फसिजान सक्छ। त्यसैले हामीले होसियार हुनुपर्छ अनैतिकतादेखि अनि अनैतिक परीक्षाहरूदेखि। अनि अर्को पनि यहाँ सोच्नुहोस् है, गहिरो छ भनेको छ, साँघुरो छ भनेको छैन। अनि त्यसैले निस्किन पनि कस्तो होला, गाह्रो हुन्छ होइन। गहिरो ठाउँमा फस्यो, खस्यो, अनि त्यसपछि साँघुरो ठाउँ भनेको चाहिँ धेरै यसरी अब टेक्ने अथवा होइन त्यो के पक्रने नभएर त्यहाँ चाहिँ अड्किरहेको कुरा पनि हामी सोच्न सक्छौँ। त्यसैले यो अनैतिक कुरा केटाकेटीको कुरामा चाहिँ गहिरो यस्तो पक्रने अनि धोका दिने अनि बन्धनमा राख्ने त्यस्तो कुरा छ। अनि कति चाहिँ अब फोनहरूद्वारा धेरैजनाको चाहिँ खास फोनहरूद्वारा पनि हुन्छ, किनकि खास गरी धेरैले आँट नगर्ला होइन, प्रत्यक्ष रूपमा गएर नि होइन तिमी त्यो अनि अलिअलि कुरा हुँदा त्यसपछि चाहिँ अलि होइन फोनको पछाडि लुकेर चाहिँ के के कुराहरू बढाउँदै जान्छ होइन। तर होसियार हुनुपर्छ यो केटाकेटीको कुरामा, अनैतिकताको सवालमा। अनि प्रत्यक्ष रूपमा नभए पनि इन्टरनेटद्वारा पनि अनैतिक कुराहरू, त्यस्ता फोटो भिडियोहरू, ती कुराहरूदेखि चाहिँ हामीले आत्मा संयमी भएर अलग रहनुपर्छ यदि सत्यता चाहिँ हाम्रो जीवनमा उन्नति गर्ने हो भने। यहाँ 28 पदमा चाहिँ हामीलाई बताएको छ, यो वेश्या स्त्री चाहिँ अनैतिक केटी चाहिँ उद्देश्य साथ चाहिँ अपराध चाहिँ बढाउन खोजिरहेकी छ भनेर। यहाँ 28 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, निश्चय यहाँ जोड दिएको छ है, त्यो शिकारको लागि ढुके झैँ ढुकेर बस्छ, कसलाई चाहिँ म फसाउँ भनेर, अथवा केटा पनि हुन सक्छ है, केटीको कुरा मात्रै नसोचेर, अनि कुन केटी चाहिँ म फसाउँ र मानिसहरूका बीचमा अपराधीहरूको सङ्ख्या बढाउँछ। मानिसहरूको बीचमा अपराधीहरूको सङ्ख्या बढाउँछ, ढुकिरहेको छ। अनि त्यसैले हामी सचेत हुनुपर्छ, होसियार हुनुपर्छ। अनि यस्ता स्त्रीहरू र अनैतिकता अथवा केटाहरू चाहिँ ठुलो रोग जस्तो छ, एउटा आत्माको लागि ठुलो रोग हो, एउटा परिवारको लागि ठुलो रोग हो, सब बिगाडिदिन्छ। अनि एउटा समाजको लागि र एउटा देशको लागि ठुलो रोग हो। मानिसहरूको बीचमा अपराधीहरूको सङ्ख्या चाहिँ बढाउँछ। त्यसैले यसको सवालमा हामी आत्मा संयम हौँ यदि हामी सत्यता किन्ने हो भने प्रभुले सहायता दिनुहुन्छ। अनि छैटौँ हामी हेरौँ, मुख्य बुँदा छैटौँ, सत्यतालाई किन्ने आत्मा संयम। सत्यतालाई किन्ने आत्मा संयम। छैटौँ, सत्यतालाई किन्ने आत्मा संयम, 12 अनि 22 र 23 का पदहरूबाट। अनि यहाँ एउटा कुरा नि म याद गराउन चाहन्छु, अघि पनि मैले सन्दर्भ यहाँ अघिल्लो पदको कुरा औँलाएँ भर्खर। यहाँ 23 पदमा नि, 23 पदमा चाहिँ सत्यतालाई किन भन्ने कुरा छ। त्यसपछि यहाँ एकछिन याद गर्नुहोस् है, ठ्याक्कै अघिल्लो पदमा चाहिँ के को कुरा छ भने बुवाआमासँग राम्रो गर भनेको छ है प्रभुमा, बुवाआमासँग। यहाँ 22 पद हेर्नुहोस् है, तिमीलाई जन्माउने बाबुको कुरा सुन र तिम्री आमा वृद्ध हुँदा उनलाई तुच्छ नठान। तुच्छ ठान्ने त्यस्तो व्यवहार होइन। खास गरी नि बुवा आमासित हाम्रो बोली व्यवहार अलिक खस्रो हुन पनि सक्छ, कतिपय चाहिँ नजिकपनले गर्दा हो, तर अनादरतिर हामीले त्यसरी तुच्छ ठान्ने तरिकाले बोल्नु भएन हाम्रा बुवा आमासित होइन। कुन बुवा आमासित? मुक्ति नपाएका बुवा आमासित पनि हामीले तुच्छ ठान्ने खस्रो तरिकाले होइन, साथीभाइलाई सित कुरा गरे चाहिँ गर्नु भएन। अनि जब मुक्ति पाएका बुवा आमा हुनुहुन्छ भने अझ आत्मिक लाइनमा पनि हामीले केही आदर गर्न सक्ने कुराहरू त्यहाँ रहेका छन्। अनि त्यसैले आदर गर्नुपर्ने। यहाँ हेर्नुहोस् है, सत्यतालाई किन्ने कुरामा ठ्याक्कै अगाडि चाहिँ बुवा आमाको कुरा छ है। एकदम सामान्य कुरा जस्तो लाग्छ, तर त्यो महत्त्वपूर्ण छ। हाम्रो जीवनमा नि सबभन्दा नजिक अधिकारीहरूसित चाहिँ हाम्रो मनोभाव अनि जीवन कुरा ठिक हुनुपर्छ है। बुवा आमा अनि मण्डलीका अगुवाहरू आदि त्यस्ता अधिकारीहरूसित नि साँचो सत्यता र बुद्धिलाई जान्ने त्यस्तो जीवन चाहिँ त्यस्ता अधिकारीहरूलाई व्यवस्था गर्दैन। संसारले चाहिँ घमण्ड गर्छन्, म कति सिकेको, बुवा आमालाई पनि तुच्छ ठान्ने कुरा गर्छन्। अनि अधिकारीहरूको चाहिँ कुरै नगरौँ, झन् हाम्रो जीवनमा नजिक रहेका अधिकारीहरूको कुरा चाहिँ अब संसारका ठुलो पदकाहरूको चाहिँ डर मान्लान् होइन। तर साँचो सत्यतालाई किन्ने, बुद्धिलाई किन्ने बाटो चाहिँ नजिक भएको त्यो बुवा आमा जस्तो त्यस्तो सम्बन्धमा पनि आदरको कुरा चाहिँ कायम राख्छन्।
अनि मलाई अलि हाँस उठेको थियो, पहिला एकजना अमेरिकन प्रचारकले चाहिँ आफ्नो सेवाकाईको बारेमा यहाँ एउटा पुस्तिकामा यसरी प्रस्तुत गर्ने कुरा राख्नु भएको थियो। अनि उहाँले चाहिँ एउटा गवाही राख्नुभयो। कसको राख्नुभएको थियो भने आफ्नो मम्मीको। है, प्रायः त्यस्तो औपचारिक होइन सेवाकाईको कुरामा आफ्नो मामीको कुरा चाहिँ अलि राखेको हुँदैन, राख्नुपर्छ भन्ने पनि होइन त्यस्तो छैन। तर उहाँको मम्मीले चाहिँ गवाही दिनुभएछ, मेरो छोरा राम्रो बाबु, अनि यसरी प्रशंसा गर्ने कुरा। तर त्यो असल कुरा हो। अनि सत्यतालाई किन्ने बुद्धिलाई साँचो गरी जान्ने चाहिँ आफ्नो नजिक भएको अधिकारीहरू अनि बुवाआमासित पनि ठिक व्यवहार गर्छ। अनि त्यसपछि यहाँ हामी 12 र 23बाट चाहिँ यो हेरौँ, सत्यतालाई किन्नलाई, अब किन्ने कुरा अब हेर्दैछौँ, लगाउने हाम्रो हृदय र कानहरू लगाउने आत्मा संयम चाहिन्छ। सत्यतालाई किन्नलाई हाम्रो हृदय र कानहरूलाई लगाउने आत्मा संयम चाहिन्छ। अब सत्यतालाई किन्ने कुरा हामी विभिन्न कुराहरूबाट अलग हुने आत्मा संयम आदि हामीले हेरेका थियौँ। शरीरका चाहनाहरू पनि वशमा राख्ने, अनि हामीभन्दा कम भएकाहरूसित पनि आत्मा संयम हुनुपर्छ, फाइदा उठाउने खस्रो गलत त्यस्तो गर्नु भएन। अनि अब यहाँ हामी हेर्दैछौँ अब यो किन्ने कुरामा 22 पदमा हामी हेरौँ, 23मा चाहिँ यो किन्ने कुरा छ, तर म यो कुरा पनि यता ल्याउन चाहन्छु। 12 पदमा, माफ गर्नुहोस् 12 पद, आफ्नो हृदय शिक्षातिर र आफ्ना कानहरू ज्ञानका वचनहरूतिर के गर्नु रे? लगाऊ, होइन, लगाऊ भनेर भनेको छ। अगाडिपट्टि चाहिँ शिक्षातिर लगाउनु रे, अनि पछाडि चाहिँ ज्ञानका वचनहरूतिर लगाउनु रे। अनि यसबाट हामीले एउटा कुरा के देख्छौँ भने परमेश्वरको वचन अथवा ज्ञानका वचनहरू चाहिँ केवल दिमागी ज्ञानको लागि मात्रै होइन रहेछ, होइन र? किनकि अगाडिपट्टि चाहिँ शिक्षा भनेको छ अनि वचनहरू ज्ञानका वचनहरू भनेको छ। ज्ञानका वचनहरूले चाहिँ वास्तविक शिक्षाहरू हामीलाई दिन्छ, निर्देशनहरू हाम्रो हृदय र जीवनको लागि, केवल दिमागी यो ज्ञानको लागि मात्रै होइन, वास्तविक निर्देशनहरू हामीले लिनुपर्छ। अनि यदि हामीले सत्यतालाई किन्ने हो भने नि हामीले लगाउनु पर्छ हाम्रो हृदय र कानहरू चाहिँ शिक्षातिर, ज्ञानका वचनहरूतिर। अनि त्यो भनेको चाहिँ समय लिनुपर्छ है। अनि आत्मा संयमी हुनुपर्छ चाहिँ हामीले हेर्दै आएको हो। अनि विचार पनि गर्नुपर्छ यी कुराहरूमा। अनि हामी समर्पित भएर चाहिँ हामीले चाहिँ परिश्रम गर्नुपर्छ सत्यता किन्नलाई चाहिँ। जस्तो कि नि तपाईँले किनमेल गर्नु हुँदाखेरि समय लिनुहुन्न र, अनि त्यो बेच्ने ठाउँमा हिँडेर जानुहुन्न र, अनि कुन चाहिँ किनौँ भनेर दाँच्नुहुन्न र, सोच्नुहुन्न र, विचारहरू हामी पुर्याउँछौँ तब चाहिँ हामी किन्छौँ। अनि सत्यतालाई किन्नलाई पनि समय चाहिन्छ, विचारहरू मनन गर्ने कुराहरू समर्पित भएको अनि परिश्रमको खाँचो पनि छ। स्कुलमा पनि तपाईँले सिक्नु हुँदाखेरि चाहिँ एक दिन स्कुल जाने अनि त्यसपछि बिराएर एक हप्ता पछि जाने, त्यसरी छुटेर गयो भने हामीले ज्ञान चाहिँ किन्न सक्दैनौँ, पाउन सक्दैनौँ। अनि त्यसरी नै समर्पणता र निरन्तरता चाहिन्छ भन्ने कुरा हामी देख्छौँ। अब यहाँ तपाईँहरूले केही रोप्नुभयो होइन, रोप्दाखेरि पनि धेरै परिश्रम लाग्छ, खन्नुपर्छ होइन, छर्नुपर्छ। अनि त्यसपछि चाहिँ आखिर अब कुराहरू कटनी गर्ने अनि पाउने कुरा हुन्छ। त्यसरी नै सत्यतालाई किन्नलाई पनि यी कुराहरूको माग गर्छ। समय, विचार, मनन, समर्पण अनि निरन्तरता। अनि हामीले चाहिँ यी परमेश्वरको वचनका कुराहरू हृदयदेखि चाहिँ हामीले लगाउनु पर्छ वचनका कुराहरूमा, होइन? अनि हृदयलाई चाहिँ लगाऊ भनेको छ शिक्षातिर, होइन? अनि त्यो यसरी हामीले सोच्नु हुँदैन है। परमेश्वरको वचनको कुरा र निर्देशन चाहिँ सबै त हो, तर मेरो बारेमा चाहिँ होइन, मेरो सम्बन्धमा त होइन, त्यसरी सोच्नु भएन।
तर यी कुराहरू तपाईसित सम्बन्धित छन्, लगाउनु पर्छ। अनि हामीले यसरी लगाएनौँ भने हामी सत्यतालाई किन्न र पाउन सक्दैनौँ। अनि त्यसपछि यहाँ 23:23 हेरौँ, यहाँ यसरी भनेको छ, सत्यता किन र त्यसलाई के नगर्नु रे? नबेच। अनि यो पनि किन्नु रे, बुद्धि, शिक्षा र समझ पनि किन, होइन? त्यसैले सत्यता किन्नुपर्छ र बेच्नु हुँदैन। हामी दाम बिना किन्न पाउँछौँ, हामीले आफूलाई लगाउनु त छ, कुनै पैसा बाहिरी रूपमा चाहिने त होइन, तर हामीले सत्यतालाई किनेर चाहिँ बेच्नु भएन। कसरी बेच्न सक्छौँ सत्यता हाम्रो जीवनमा पाएको चाहिँ? हामीले क्षणिक कुराहरूको लागि चाहिँ हामीले सत्यतालाई त्याग्न सक्छौँ। मुक्तिको सवालमा पनि संसारको निम्ति हामीले त्यागिदियौँ भने हामीले सत्यतालाई चाहिँ पाउन सक्दैनौँ। अनि अर्को चाहिँ सम्झौता गरेर पवित्र जनहरूले पनि सत्यतालाई चाहिँ बेच्न सक्छ। पूर्णतया मुक्ति त आफ्नो आत्मा चाहिँ बेच्न सक्दैन, तर सत्यता चाहिँ सम्झौता गर्न सक्छ। अब धेरैजनाले चाहिँ यसरी गर्दैनन्, होइन? समाजलाई हेरेर, भिडलाई हेरेर सत्यतालाई बेच्न सक्छ, सत्यका कुराहरू। अनि शारीरिक रूपमा अझ सजिलो हुन्छ, पापको निम्ति सत्यतालाई बेच्न सक्छ, तर नबेच भनेर भनेको छ। अनि सत्यता किन्ने मात्रै होइन, तर यहाँ हेर्नुहोस् 23मा कतिसम्म चाहिँ किन्नुपर्छ भने बुद्धि, शिक्षा, बुद्धि, त्यसपछि र शिक्षा भनेको छ, र समझ यहाँ जोड दिएको छ। यी कुराहरू पनि किन हामी सत्यता किन्छौँ, तर कतिसम्म किन्ने हो भने हामी बुद्धि पाउने गरी किन्नुपर्छ, शिक्षा पाउने गरी अझ किन्नुपर्छ, अनि समझ पाउने गरी हामीले किन्नुपर्छ। किनकि सत्यता हामीले साँच्ची नै किन्यौँ भने नि त्यसले चाहिँ धेरै धनहरू चाहिँ हामीलाई दिनेछन्, बुद्धिको, समझको र निर्देशनको दिनेछ। त्यसैले हामीले चाहिँ त्यही हुने गरी चाहिँ हामी किनिराख्नुपर्छ, नबेच्ने, है, आत्मा संयमी भएर। अनि म अन्त्यमा भन्न चाहन्छु, सत्यता ख्रीष्टमा हुनुहुन्छ अनि ख्रीष्ट नै सत्यता हुनुहुन्छ। अनि त्यसैले यहाँ रहेका सब कुराहरू छन् नि, बुद्धि, समझ अनि निर्देशन, शिक्षा, यी कुराहरू ख्रीष्ट जो सत्य हुनुहुन्छ उहाँसित साँचो सम्बन्ध र सङ्गतिमा रहेर चाहिँ हामीले पाउन सक्छौँ। त्यसैले यहाँ हामी देख्छौँ सत्यतालाई किन्ने कुरा। हामी आत्मा संयमी हुनुपर्छ, अलग रहनुपर्छ, हामीलाई खान नियन्त्रण गर्न खोज्ने कुराहरूदेखि अनि अनैतिकतादेखि, अनि हामीले चाहिँ हृदय र कानहरू लगाएर चाहिँ हामीले सत्यता किन्न सक्छौँ। अनि त्यसले चाहिँ धेरै धनहरू हामीले त्यसरी किनिरह्यौँ भने, साँचो गरी लियौँ भने धेरै धनहरू हामीलाई दिनेछन् प्रभु येशू ख्रीष्टमा। त्यसैले प्रभुले यी कुराहरूमा सहायता दिनुभएको होस्। अनि म अन्त्यमा यहाँ प्रभुलाई नचिनेकाहरूलाई भन्न चाहन्छु, तपाईँले जीवनमा धेरै कुराहरू किन्नुहुन्छ, हामी सबैजनाले खास होइन, हिजो कि कहिले, हिजो पनि मैले पनि किने कुराहरू, होइन? तपाईँहरूले चाहिँ कहिले किन्नुभयो? अब हामी किन्छौँ होइन, अब फरक फरक कुराहरू, तरकारीदेखि लिएर सामानहरू होइन, बाइक, गाडी होइन, विभिन्न कुराहरू किन्छौँ। तर सबभन्दा ठुलो कुराहरू तपाईँले किन्न सक्नुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। पैसा पर्दैन किन्नु भनेको चाहिँ तपाईँको हृदय चाहिँ लगाउनु पर्छ होइन। अनि यदि तपाईँको सास रहन्जेल तपाईँले धेरै किनमेलहरू गर्नुहुन्छ, जीवनभर गर्नुहुन्छ, तर येशू ख्रीष्टलाई चाहिँ पाउनु गुमाउनु भयो भने सबै कुराहरू तपाईँले हराउनुहुन्छ। बाहिरी कुरा मात्रै होइन, तपाईँको आफ्नो आत्मा पनि तपाईँ गुमाउनुहुन्छ अनन्त अनन्तसम्म। एकछिन यस्तो छ अनि एकैछिनपछि अनन्ततामा पुरै अर्कै हुनेछ। त्यसैले प्रभुले तपाईँको समाजको आँखा खोलिदिनु भएको होस् अनि क्रुसमा टाँगिनु भएको उहाँलाई तपाईँले देख्नु भएको होस्। उहाँको महान प्रेम, उहाँको बहुमूल्य रगत तपाईँको पाप सब बोकेर उहाँले हरण गरिदिनु भयो, गाडिदिनु भयो अनि मृत्युलाई जित्नुभयो। अनि सत्यतालाई किन्नुहोस्, येशू ख्रीष्टलाई पाउनुहोस्। प्रियजनहरू, हामी सत्यताको निम्ति आत्मा संयमी हौँ। प्रभुले विजयहरू दिनुभएको होस्। प्रार्थना गरौँ। प्रभु, सहायता दिनुभएको साँच्ची नै खतराहरू दायाँ बायाँ अनि पुरै हामीलाई घेरेको छ, तर सामर्थ्य उद्धारक तपाईँ हाम्रो निम्ति खडा हुनुभएको छ। मुक्तिको निम्ति खडा हुनुभयो अनि हाम्रो आत्मिक जीवनको निम्ति अनि अनन्त अनन्तसम्म तपाईँ खडा हुनुहुनेछ। तपाईँ नै हाम्रा सामर्थ्य उद्धारक हुनुहुन्छ। हामी कमजोर छौँ, तर तपाईँमा हामी बलियो हुन्छौँ अनि विजय तपाईँमा हामी पाउँछौँ। अनि खतराहरू छन् प्रभु, यहाँ हाम्रो एक एकको जीवनमा माण्डलिक रूपमा पनि सहायता दिनुभएको होस् हामी सचेत रहनलाई। अनि खाडलहरू छन् गहिरो साँगुरो, सहायता दिनुभएको होस् हामी होसियारीपूर्वक ठिकसँग हिँडिरहेका छौँ कि छैनौँ सो हेर्नलाई तपाईँको हात समाए तपाईँको नजिकै रहेर हामी जिउनलाई तपाईँको जिउँदो उपस्थितिमा दिनभरि अनि हरघडी सहायता दिनुभएको होस्। अनि यी सबद्वारा केवल तपाईँको महिमा भएको होस्, आफ्नो मण्डलीको उन्नति गराउनुहोस्। अनि हामी साँच्ची नै सत्यतालाई किन्न पाएका छौँ पवित्र जनहरू, अनि अझ हामी किन्दै अनि लिँदै गर्न चाहन्छौँ। समझ, निर्देशन र बुद्धि, यी सबै कुराहरूको धन येशू ख्रीष्टमा सहायता दिनुभएको होस्, अनुग्रह गर्नुहोस्, हरेकसित काम गरिदिनु भएको होस्। तपाईँको सामर्थ्य हातमा भर पर्दै अनि धन्यवाद चढाउँदै सब कुराहरूको निम्ति तपाईँको महिमा भएको होस् प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।